ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2079 कार्तिक 4 साकार मुरली, मुरलीको मुख्य सारमा मीठे बच्चे, यस समयमा स्वयं भगवान तिम्रो सामुन्ने उपस्थित हुनुहुन्छ। उहाँले स्वर्गको सौगात लिएर आउनुभएको छ, त्यसैले अपार खुसीमा रहने गर। आज बाबुले मुरलीको मुख्य सारमा भन्नुभयो, मीठे बच्चे, यो समयमा स्वयं भगवान आएर हाम्रो सामुन्ने उपस्थित हुनुभएको छ र उहाँले हामी सबैलाई स्वर्गको सौगात हामीलाई दिनुभएको छ र त्यो दिनको लागि भगवान आउनुभएको छ। त्यसैले त्यो खुसीमा रहने गर। त्यो स्वर्गको सौगातको जो हामीलाई सौगात मिलेको छ, भगवानले जो आएर हामीलाई दिनुभएको छ र त्यो खुसीमा रहने गर। प्रश्नमा, बाबाले आफ्नो बच्चाहरूलाई कुन चाहिँ आशीर्वाद दिनुहुन्छ? उत्तर, बच्चाहरूलाई आफू समान नलेज बनाउनु यो आशीर्वाद उहाँको हो। जुन नलेजको आधारमा नरबाट श्री नारायण बन्छौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीलाई राजयोगको शिक्षा दिएर राजाहरूको राजा बनाउँछु। म सिवाय यस्तो आशीर्वाद कसैलाई दिन सक्दैन, हैन? बाबाले भन्नुहुन्छ कि यो स्वयं भगवान आएर बच्चाहरूलाई कुन चाहिँ आशीर्वाद दिनुहुन्छ त? बच्चाहरूलाई जस्तो बाबा ज्ञानको सागर हुनुहुन्छ, त्यस्तै बाबाले पनि हामी सबै बच्चाहरूलाई ज्ञान दिनुहुन्छ र आफू समान नलेजफुल बनाउनुहुन्छ र उहाँको यो नै आशीर्वाद हो, जुन ज्ञानको आधारबाट हामी सबै श्री लक्ष्मी श्री नारायण अब आउनेवाला दुनियाँमा बन्दैछौँ। बाबाले भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीलाई राजयोगको शिक्षा दिएर राजाको पनि राजा बनाउँछु र म सिवाय यो आशीर्वाद कसैले, कोही मनुष्यले पनि दिन सक्दैन, हैन? आज यो सबैभन्दा ठुलो पोस्ट, हैन, जति पनि अब डक्टर, इन्जिनियर, पाइलट, त्यो दुनियाँको पढाइबाट हामीहरू त्यो बन्न सकिन्छ भने स्वयं भगवान आएर सबैभन्दा ठुलो, त्योभन्दा नि उच्च बाबाले त्यो राज्य स्थापना गर्नेवाला हामी सबैलाई देवी देवता बनाउनुहुन्छ। यति ठुलो भगवानले आएर हामीलाई आशीर्वाद दिनुहुन्छ र त्यो आशीर्वाद आज कोही पनि मनुष्यले भगवानको सिवाय अरू कसैले पनि हामीलाई दिन सक्दैन। गीतमा मुझे गले से लगा लो, ओम शान्ति। यो यस समयका बाँधेलीहरूको पुकार हो, किनकि सारा दुनियाँ उदास छ। त्यसमा पनि गोपिकाहरू धेरै उदास छन्। उनीहरूले गाउँछन्, हामीले सहन गर्न सक्दैनौँ। भक्तिमा भुलाइ त रहन्छन्, तर उनीहरूलाई थाहा छैन भगवान को हुनुहुन्छ। यहाँका गोपिकाहरूलाई थाहा छ, तर बाँधेली छन्, दुखी छन्। बाबाले हामीलाई गलाको हार बनाइदिए हुन्थ्यो भन्ने चाहन्छन्। शिवको रुद्रमाला प्रख्यात छ, त्यसैले यस समयमा ब्राह्मण ब्राह्मणीहरू चाहन्छन् हामी शिव बाबाको गलामा पहिरौँ, किनकि यस समयमा स्त्री पुरुष आसुरी गलाका हार छन्। बच्चीहरू चाहन्छन् हामी अब ईश्वरीय गलाका हार बनाऔँ। अवश्य जब बाबा उपस्थित हुनुहुन्छ, त्यसैले त भन्छन्, शपथ ग्रहण गर्दा पनि भन्छन् ईश्वरलाई उपस्थित मानेर सत्य बोल्छु। ठुला ठुला सरकारका मन्त्रीले पनि शपथ लिन्छन्, गीतामा हात लिन्छन्, किनकि यहाँको धर्मशास्त्र हो। त्यसैले एउटा ईश्वरको शपथ खान्छन्, यसको कुनै होइन, सबै ईश्वर हुन्, सबैको शपथ खान्छन्। त्यसैले बाबा अवश्य कुनै बेला उपस्थित हुनुहुन्थ्यो, यस समयमा त हुनुहुन्न, केवल तिम्रो लागि उपस्थित हुनुहुन्छ, जसले तिमी बच्चाहरूलाई पढाइरहनु भएको छ। शिवरात्रि पनि मनाउँछन्। अवश्य भगवान शिव बाबा आउनुभएको थियो। कसरी आउनुभयो, आएर के गर्नुभयो, यो कसैलाई थाहा छैन। यति ठुलो सोमनाथको मन्दिर छ, तर उहाँले के गर्नुभयो त्यो थाहा छैन, किनकि शिवको साट्टामा कृष्णको नाम राखिदिएका छन्। सङ्गम युग निकालेर द्वापर युग राखिदिएका छन्।
तिमी बच्चाहरूले जान्दछौ, उहाँ निराकार हुनुहुन्छ। उहाँको आकार मनुष्यको जस्तो छैन। अहिले उहाँ हाम्रो सामुन्ने बस्नु भएको छ। तिमीले उहाँलाई सामुन्ने देख्छौ। बाबाले अहिले हैन दुनियाँको र हाम्रो जो सङ्गम युगमा बाबाले अहिले हामीलाई जो पढाइ पढाउनुहुन्छ त्यसमा यो स्वयं भगवान आएर हाम्रो सम्मुख आएर हामीलाई पढाउनुहुन्छ। दुनियाँलाई त बिचरा थाहै छैन। अहिले उहाँ हाम्रो सामुन्ने बस्नुभएको छ। तिमीले उहाँलाई सामुन्ने देख्छौ। निश्चय नै ज्ञानका सागर, आनन्दका सागर हुनुहुन्छ, ज्ञान दिनुहुन्छ। यही उहाँको आशीर्वाद हो। हैन, भगवान आएर यस्तो ज्ञान दिने यो नै के हो त? भगवानको सबैभन्दा ठुलो हामीप्रति आशीर्वाद हो। यो ज्ञानको आशीर्वादले तिमी नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौ। उहाँले ब्रह्मा तनद्वारा स्वयं पढाइरहनु भएको छ। बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीलाई राजयोग सिकाएर राजाहरूको पनि राजा बनाउँछु। कृष्णले सिकाउन सक्दैनन्। उनी स्वयं राजाहरूको राजा बनेका हुन्। उनी केवल एक नै कृष्ण वा लक्ष्मी होइनन्। यो त सारा सूर्यवंशी राजवंश थियो। उनको राज्य अहिले मायाले खोसेको छ। अहिले म फेरि सम्मुख आएको छु। अहिले तिमी ब्राह्मणहरूको सम्मुख उपस्थित छु। अहिले बाबा यति दूर देशबाट आउनुभएको छ भने अवश्य कुनै सौगात ल्याउनु भएको छ। लौकिक पिता आउँदा कति सौगात ल्याउँछन् हैन। बाबाले अब कोही लौकिक पिता आफूलाई शरीरको जन्म दिएको पिता कहीँ गयो भने हैन कति कुराहरू ल्याउँछन् नि हैन। त्यस्तै बाबाले पनि यति टाढाबाट आउनुभएको छ, पारलौकिक पिता जो हामी सबैको शिव बाबा पिता हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि के के ल्याइदिनु भएको छ त? यहाँ त सबैका पिता हुनुहुन्छ, जसलाई यति सबैले याद गर्छन्, दूर देशबाट आउनुहुन्छ, त्यसैले रित्तो हात कहाँ आउनुहुन्छ त हैन। बाबाले सारमै भन्नु नि, म रित्तो हात आउँदैन, म त हथेलीमा स्वर्ग लिएर आउँछु। बाबा भन्नुहुन्छ, मैले तिम्रो लागि स्वर्ग ल्याउँछु, सौगात लिएर आउँछु, जुन कुनै मनुष्यले ल्याउन सक्दैन। मैले स्वर्ग ल्याउँछु। कति ठुलो सौगात छ। बाबाले साक्षात्कार पनि गराउनुहुन्छ। त्यहाँ कति सुख छ, अङ्ग अङ्गमा सुगन्ध हुन्छ। लक्ष्मी नारायणको अङ्ग अङ्ग सुगन्ध हुन्छ। यो तन त किराले भरिएको छ। बाबाले किरालाई उठाएर पुतली बनाउनुहुन्छ। यहाँका शरीर त कीटाणुले भरिएको रोगी छन्, त्यहाँका शरीर कति सुन्दर हुन्छन्। बाबाले हैन यो दुनियाँमा हैन यो शरीर पनि हैन कीटाणुले हैन कति धेरै रोगहरू लागेको यो शरीर छ हैन। सतयुगमा त बाबाले के हुन्छ, अङ्ग अङ्गमा सुगन्ध हुन्छ। मन्दिरमा पनि कति सुन्दर मूर्तिहरू बनाउँछन्, कति फरक छ यस समयका शरीर र ती शरीरहरूमा हैन। स्वर्गको शरीर र अहिलेको यो शरीरमा हेरौँ कति फरक छ। 5000 वर्षको कुरा हो। यो इन्द्रप्रस्थ थियो, त्यहाँ आत्मा पनि पवित्र थिए अनि शरीर पनि पवित्र थिए। बाबाले माटोको बर्तनबाट तिमीलाई सुनको बर्तन बनाउनुहुन्छ। बाबाले तिम्रो पुरा सेवा गरेर केबाट के बनाउनुहुन्छ। बाबाको पनि के पाठ छ, फेरि शिक्षक र सद्गुरु पनि के पाठ खेल्नुहुन्छ। उहाँको कुनै पिता, शिक्षक, गुरु छैनन्। तिम्रो लौकिक पिताका पिता त शिक्षक गुरु त अवश्य छन्। शिव बाबा भन्नुहुन्छ, मेरो कोही छैन, तर उहाँको कर्तव्यलाई कसैले जान्दैनन्। जबसम्म कसैलाई स्वर्गको थाहा हुँदैन तबसम्म कसैले पनि जान्न सक्दैन। म नर्कमा, हामी नर्कमा छौँ भनेर हैन। जबसम्म स्वर्गको पितालाई कसैले चिन्दैन सही रूपमा, तबसम्म कसैले पनि आफूलाई म नर्कमा छु भनेर कसैले पनि यसरी प्रष्ट भन्न सक्दैन। ग्रन्थमा पढ्छन् विकारी फोहोरी, तर आफूलाई त्यो सम्झाइँदैनन्। बाबा आउनुभएको छ ज्ञान दिएर कालोबाट गोरो बनाउनको लागि। यस समयमा तिमी ज्ञान सूर्य, ज्ञान चन्द्रमा बनिरहेका छौ। सन्यासीले पवित्र प्रवृत्ति मार्ग बनाउन सक्दैनन्। उनीहरूले यो भन्न सक्दैनन्, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। उनीहरू निर्वृत्ति मार्गका हुन्, डराएर घरबार छोडेर जान्छन्। त्यहाँ कुनै डर छैन। बाबाको पासमा बच्चाहरू आएका छन्, भन्छन् बाबा हामीमा तागत छ, सँगै रहेर पवित्र रहन सक्छौँ। यदि कुनै कन्यामाथि मार पर्छ भने कन्यालाई बन्धनदेखि छुटाएर गन्धर्व विवाह गराउन सकिन्छ। भन्छन् हामी जलेर मर्दैनौँ।
ज्ञान तलवार बीचमा राख्छौँ। दुवै ब्राह्मण ब्राह्मणी भाइ बहिनीले कसरी विष पिउन सक्छन्? शास्त्रमा पनि गन्धर्व विवाहको लागि लेखिएको छ, तर यसको अर्थ बुझ्दैनन्। सन्यासीले त नारी नर्कको द्वार हुन्, उनीसँग ज्ञान तलवार त छैनन् जो सँगै बसेर पवित्र रहन सक्छन्। तिमीहरू उनीहरूभन्दा पनि बहादुर हौ। काम चिताबाट उत्रिएर ज्ञान चितामा बस्छौ, त्यसैले कालोबाट गोरो बन्छौ। सन्यासीले त आजकल विवाह पनि गराउँछन्, चर्चमा पनि विवाह हुन्छ, नत्र क्राइस्टलाई किन क्रसमा चढाए? यही पवित्रताको कारणले। भने यो को हुनुहुन्छ जसले भन्दै हुनुहुन्छ पवित्र बन? समस्या त आउँछ, यहाँ पनि शिव बाबामाथि आउँदैन, तर जसमा प्रवेश हुन्छ लामो जुत्तामा, हैन, लङ बुट भन्नुहुन्छ नि ब्रह्मा बाबा, उहाँमाथि आउँछ परीक्षाहरू। त्यो बाटो हिँड्दै गर्दा ब्राह्मण फसे, पुरानो जुत्ता हो नि, यिनले कहाँ भन्छन् म कृष्ण हुँ, भन्छन् राजयोग सिक्छु त्यसैले नरबाट नारायण बन्छु, तर अहिले होइन, हैन, अहिले बाबा बन्नुहुन्न, हैन, अब आउने दुनियाँमा के भन्छ त बल्ल नारायण श्री कृष्ण भन्दै हुनुहुन्छ। त्यस्तै बच्चाहरूलाई निश्चय छ हामी नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौँ, फेल हुँदैनौँ जो गएर क्षत्रिय बनौँ, हैन। यो एकदम निश्चय हुन पर्यो कि म नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छु, जो फेल भएर क्षत्रिय घरानामा जाँदैन, यो आफूले एकदम प्रतिज्ञा गर्ने। रामलाई 33 भन्दा कम नम्बर मिल्यो, त्यसैले चन्द्रवंशीमा गए। त्यसो त सूर्यवंशी पनि चन्द्रवंशी घरानामा आउँछ। त्यस समयमा सतयुग अथवा सतयुगको अन्त्यमा लक्ष्मीनारायणले सीता रामलाई राज्य दिन्छन्। लक्ष्मीनारायण पनि पुनर्जन्म लिँदा लिँदा त्रेता युगमा आउँछन्, राजकुलमा जन्म लिइरहन्छन्। फेरि राम सीता नाम चल्दै आउँछ, लक्ष्मीनारायण नाम समाप्त हुन्छ। अब प्रश्न सोध्छु, कुन चाहिँ स्वदर्शन चक्र हो? एक दुईजनालाई सोध्नुभयो बाबाले, हैन, स्वदर्शन चक्र जो देखाइएको छ वास्तवमा कुन चक्र हो त? त्यो हो चक्र। कसरी देवतादेखि क्षत्रिय, वैश्य, शूद्र र अहिले ब्राह्मण वर्णमा आउँछौ। यो चक्र जति घुमाउँछौ त्यति विकर्म विनाश हुन्छ। यसबाट रावणको गला काटिन्छ। तिमी बच्चाहरूको बेहदका पितासँग अथाह प्यार छ। तिमीले भन्छौ पनि बाबा हामीले हजुरको बिछोड सहन सक्दैनौँ। त्यस्ता बच्चीहरू पनि छन् जो बन्धनमा छन्, तडपिन्छन्, किनकि यहाँ हुनुहुन्छ मात पिता। एक त माता जगत अम्बा छिन् जसलाई सबैले याद गर्छन्, तर जगत अम्बाका पिता को हुन् यो कसैलाई थाहा छैन। ब्रह्मा सरस्वतीका पिता हुन् त पुजारीहरूले यो जान्दैनन्। यी सरस्वती नै फेरि लक्ष्मी बन्छिन्, फेरि 84 जन्म लिएर यी नै सरस्वती बन्छिन्। यो ज्ञान यी बाबासँग कहाँ थियो? यिनमा ज्ञान हुँदा त हो त अवश्य कुनै गुरुद्वारा मिलेको थियो। फेरि ती गुरुको महिमा पनि गर्थे, फेरि गुरुका शिष्य पनि हुन्थे, उनले पनि बिताउँथे। तर बाबाका कुनै साकार गुरु छैनन्। बाबा भन्नुहुन्छ, म तिम्रो पिता, शिक्षक, गुरु हुँ। मैले यस पुरानो जुत्तामा बसेर पढाउँछु। त्यसैले यी फेरि माता भए, त्यसैले हामीलाई माता पिता भनिन्छ। तिमी माता पिता भनेर जो गाउँछौ त्यो ब्रह्मा सरस्वती लागि भनिएको होइन, हैन। बाबाले माता भनेको त को हुनुभयो त, हैन? माता भनेको ब्रह्मामा, शिव बाबा भनेको पिता, हैन। वास्तवमा बाबाले भन्छ ब्रह्मा कहाँ वैकुण्ठका रचयिता हुन् र? बाबा त बाबा हुनुहुन्छ र यी ब्रह्मा तिम्रो मम्मा हुनुहुन्छ। कलश पनि पहिला यिनलाई मिल्छ, तर सरस्वतीको महिमा बढाउनको लागि उनलाई अगाडि राखिएको। सरस्वतीको नाम विद्याकी देवी भनेर प्रख्यात छ। विद्युत मण्डलीले पनि सरस्वतीको पदवी दिन्छन्। अच्छा, बाबा भन्नुहुन्छ कति सम्झाए र कति सम्झाउने, हैन? मनमना भव, केवल मलाई नै याद गर्यौ र वर्षालाई याद गर्यौ भने तिमी सतयुगमा जान्छौ। त्यसैले पनि त नम्बरवार नै हुन्छन् नि। सूर्यवंशीका राजकीय दास दासीहरू पनि छन्, प्रजाका पनि दास दासीहरू छन्। चन्द्रवंशी राजा रानीको पनि दास दासी त हुन्छन्। ती सबै यहाँ नै बनिरहेका छन्, हैन। बाबाले हैन, सूर्यवंशीको राजघरानाको दास दासी, प्रजाको दास दासी, चन्द्रवंशी राजघरानाको दास दासी, अनि त्यसपछि फेरि हैन ती सबैको पनि अहिले दास दासी अहिले तिमी बनिरहेका छौ। सोध्यौ भने बताउन सक्छौ, अहिले यदि अहिले तिम्रो शरीर छुट्यो भने गएर के भन्छौ, हैन, त्यो तिमीले आफै अनुभव गर्न सक्छौ। यदि मेरो अचानक शरीर छुट्यो भने म के भन्न सक्छु त भनेर। अच्छा, कुनै पनि कुरा बुझेनौ भने सोध्न सक्छौ। याद राख, योग ठिक भएन भने त्यो सुख अनुभव हुँदैन। शोक वाटिकामा बसेका हुन्छौ। स्वर्ग हो अशोक वाटिका। सीता अशोक वाटिकामा होइन, शोक वाटिकामा थिइन्। अहिले त सबै शोक वाटिकामा छन्। मनुष्यलाई चिन्ता हुन्छ, थाहा छैन लडाइँ भयो भने के हुन्छ। हामी त भन्छौँ लडाइँ भयो भने स्वर्गको ढोका खुल्छ। अच्छा, याद राख, सच्चा दिलमा साहेब राजी। यदि भित्र बदमासी छ भने त्यसले विघ्न पारिरहन्छ। फेरि कडा सजाय खानुपर्छ। विश्वासघातीलाई कडा सजाय मिल्छ। उहाँ त सुप्रिम जज पनि हुनुहुन्छ। कृष्णको चित्र देखाएर बाबाले भन्नुहुन्छ, हेर यिनीमाथि कति कलङ्क लगाएका थिएन, हैन। बाबाले भन्छ यो श्री कृष्णको माथि पनि कति धेरै कलङ्क लगाएछ नि, हैन। बाबाले इनका त न कपडा चोरे न कंस जरासन्धलाई मारे, उनको पनि कृष्ण अथवा कृष्णको पनि मुख काला बनाइदिएको छन्। अच्छा, बाप दादा त तिमी बच्चाहरूको सम्मुख हाजिर नाजिर हुनुहुन्छ। तिमीले भन्छौ हाम्रो नजरको सामुन्ने हुनुहुन्छ, पतित जुत्तामा आउनु भएको छ। भगवान स्वयं भन्नुहुन्छ, म अहिले पतित जुत्तामा प्रवेश गरेको छु, तब त तिमी पावन बन्छौ। अहिले ब्रह्माको रात हो, त्यसैले ब्रह्मा पनि रातमा हुन्छन् नि। फेरि ब्राह्मण बनिसकेपछि दिन हुन्छ। फेरि मिठो प्यारो सिकिलदे बच्चाहरूलाई याद प्यार दिइरहनु भएको छ। दादा भन वा गुप्त मम्मा भन, अचम्मको रहस्य छ। बाप दादाले प्यारा मिठा बच्चाहरूलाई नम्बरवार पुरुषार्थ अनुसार किन भन्नुहुन्छ? जान्छौ, बाबाले प्यार त तब गर्नुहुन्छ जब बाबा समान सेवा गर्छौ, हैन। बाबाले त अब सबैलाई, हैन, अब दादा भन वा गुप्त मम्मा भन, हैन, यो सब अचम्मको रहस्य हो। बाप दादाले त मिठो प्यारो बच्चाहरूलाई सबैलाई नम्बरवार पुरुषार्थ अनुसार, हैन, सेवा, बाबले भन्नुहुन्छ कि बाप दादाले मिठो प्यारो बच्चाहरूलाई नम्बरवार पुरुषार्थ अनुसार छन् बच्चाहरू, यो किन भन्नुहुन्छ त? जान्दछौ, बाबाले प्यार त तब गर्नुहुन्छ जब मम्मा बाबा समान सेवा गर्छौ। जसले जसरी मद्दत दिन्छ त्यसैले त्यसरी पद पाउँछ। उनीहरू पनि प्रजामा आउँछन् नि, त्यसमा पनि नम्बरवार धनवान प्रजा भी हुन्छन् नि। अच्छा, हैन, बाबले भन्नुहुन्छ कि जसले, हैन, जसरी मद्दत गर्छ त्यस्तो नै उसले पद पाउँछ। र उनीहरू त्यो पदमा प्रजाको पनि, हैन, प्रजा पनि आउँछन्, त्यसमा पनि नम्बरवार धनवान प्रजा पनि हुन्छन् नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बाबाको रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा सच्चा साहेबलाई राजी गर्नको लागि धेरै सच्चा दिल राख्नु छ, कुनै पनि विघ्न पार्नु हुँदैन। बाबाले भन्नुहुन्छ कि बाबा साहेब हुनुहुन्छ, सच्चा साहेब, र त्यो बाबालाई राजी गर्नको लागि हामी भित्रको सफाइलाई एकदम पक्का राख्नु छ। यो धारणालाई एकदम पक्का राख कि म कहिले पनि जस्तो परिस्थिति भए नि म झुट बोल्ने छैन, एकदम सच्चा रहनेछु। त्यसपछि कुनै पनि विघ्न आफ्नो जीवनमा पार्नु छैन। दोस्रोमा सुखको अनुभव गर्नको लागि आफ्नो योग एकुरेट राख्नु छ। स्वदर्शन चक्र घुमाउँदै विकर्मलाई भस्म गर्नु छ, हैन। आफ्नो जीवनमा सुखको अनुभव गर्नको लागि योगको चार्टलाई एकुरेट राख्नु छ। स्वदर्शन चक्र घुमाउँदै विकर्मको विनाश गर्नु छ। वरदानमा न्यारा अवस्थामा स्थित रहेर हर कार्य गर्नेवाला सबैको वा परमात्मा प्यारको अधिकारी भव। न्यारा अवस्थामा स्थित रहेर हर कार्य गर्नेवाला सबैको वा परमात्माको अधिकारी, परमात्मा प्यारको अधिकारी भव। जसरी बाबा सबैसँग न्यारा र सबैको प्यारा हुनुहुन्छ, न्यारापनले नै प्यारो बनाइदिन्छ। जति आफ्नो देहको भानदेखि न्यारा हुँदै जान्छौ त्यति प्यारा बन्छौ। बीचबीचमा प्र्याक्टिस गर, देहमा प्रवेश भएर कर्म गर्ने अनि न्यारा हुने। यस्तो न्यारा अवस्थामा स्थित रहनाले कर्म पनि राम्रो हुन्छ। बाबाको वा सबैको प्यारो पनि बन्छौ। परमात्मा प्यारको अधिकारी बन्नु कति ठुलो फाइदा हो, हैन? जसरी बाबा सबैसँग न्यारा र प्यारा हुनुहुन्छ सबैको, त्यस्तै बाबाले भन्छ न्यारापनले के गर्छ त? टाढा गराउन बल्कि सबैको के गराउँछ त? प्यारो गराउँछ। जति तिमी आफ्नो यो देहप्रति न्यारा हुँदै जान्छौ त्यति तिमी सबैको प्यारा बन्छौ। बीच बीचमा तिमीले प्र्याक्टिस गर, देहमा प्रवेश हुने, त्यसपछि कर्म गर्ने, फेरि न्यारा हुने। र यो जब तिमीले यो अवस्थामा स्थित हुन्छौ भने तिम्रो कर्म पनि राम्रो हुन्छ र बाबाको पनि प्यार तिमीले पाउँछौ र सबैको पनि तिमीले ब्राह्मण आत्माहरूको पनि प्यार पाउँछौ। परमात्माको प्यारको अधिकारी बन्नु भनेको कति ठुलो फाइदा हो त। यो छ स्लोगनमा, शुभ भावनाको स्टक फुल छ भने व्यर्थ फुल स्टप लाग्छ, हैन? बाबाले भन्नुहुन्छ कि शुभ भावनाको स्टक फुल छ भने व्यर्थ फुल स्टप लाग्छ, हैन? शुभ भावनाको यदि हाम्रो पासमा धेरै फुल स्टक छ भने व्यर्थकोमा पनि के लाग्छ त? फुल स्टप लाग्न सक्छ। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। आत्मा कहिल्यै परमात्माको अंश हुन सक्दैन। धेरै मनुष्यहरूले त यस्तो सम्झन्छन्, हामी आत्माहरू परमात्माको अंश हौँ। अंश त भनिन्छ टुक्रालाई। एकातिर भन्छन् परमात्मा अनादि अविनाशी हुनुहुन्छ, यस्तो विनाश परमात्मालाई टुक्रामा कसरी ल्याउँछन्? अब परमात्मा काटिनु हुन्छ कसरी? आत्मा नै अजर अमर र अमर छ भने अवश्य आत्मालाई पैदा गर्नेवाला पनि अमर ठहरिनुभयो। यस्तो अमर परमात्मालाई टुक्रामा ल्याउनु अर्थात् परमात्मालाई विनाशी भनिदिए। तर हामीले जान्दछौँ हामी आत्मा परमात्माका सन्तान हो, हैन? हामी परमात्माको को हो त, हैन? सन्तान हो। कोही हामीहरू बाबाले भन्छ कोही अंश होइन, बल्कि बाबाले भन्छ त्यसैले उहाँको वंशज ठहरियौँ अर्थात् बच्चा ठहरियौँ। त्यसैले फेरि वंश कसरी हुन सक्छौँ? त्यसैले परमात्माको महावाक्य छ, प्यारा बच्चाहरू, म स्वयं त अविनाशी छु, महाज्योति छु, म दियो हुँ, कहिल्यै पनि ननिभ्ने र अरू कहिले पनि कहिले निभ्दिन र अरू सबै मनुष्य आत्माहरूको दीपक बल्छन् पनि र निभ्छन् पनि। उनीहरू सबैलाई जगाउनेवाला फेरि म हुँ, म हुँ। उनीहरू सबैलाई जगाउनेवाला म हुँ, किनकि प्रकाश र शक्ति दिनेवाला म हुँ। बाँकी यति अवश्य हो, म परमात्माको प्रकाश र परमात्माको आत्माको प्रकाश दुवैमा फरक अवश्य छ। जस्तै बल्ब हुन्छ, कुनै धेरै शक्तिवाला, कुनै कम शक्तिवाला, त्यस्तै आत्मा पनि कुनै धेरै शक्तिवाला, कुनै कम शक्तिवाला हुन्छन्। बाँकी परमात्माको शक्ति कोही भन्दा कम बेसी हुँदैन। त्यसैले त परमात्माको लागि भन्छन् उहाँ सर्वशक्तिमान हुनुहुन्छ, अर्थात् सबै आत्माहरूभन्दा उहाँमा शक्ति धेरै छ। उहाँ नै सृष्टिको अन्त्यमा आउनुहुन्छ। यदि कसैले मान्छ परमात्मा बिचैमा आउनुहुन्छ अर्थात् युग युगमा आउनुहुन्छ भने मानव परमात्मा बिचमा आउनुभयो अनि फेरि परमात्मा सबैभन्दा श्रेष्ठ श्रेष्ठ कसरी हुनुभयो? यदि कसैले भन्छन् परमात्मा युग युगमा आउनुहुन्छ अनि के यस्तो मानौँ परमात्माले त बेला बेलामा आफ्नो शक्ति चलाउनुहुन्छ। यस्तो सर्वशक्तिवानको शक्ति यतिसम्म छ नि। यदि बीच बीचमा नै आफ्नो शक्तिद्वारा सबैलाई शक्ति अथवा सद्गति दिनुहुन्छ भने फेरि उनीहरूको शक्ति कायम रहनु पर्यो नि, फेरि दुर्गति किन प्राप्त गर्छन्? त्यसैले यसबाट सिद्ध हुन्छ परमात्मा युग युगमा आउनुहुन्न, अर्थात् बीच बीचमा आउनुहुन्न। उहाँ आउनुहुन्छ कल्पको अन्त्य समय र एकै पटक आफ्नो शक्तिद्वारा सर्वको सद्गति गर्नुहुन्छ। परमात्माले यति ठुलो सेवा गर्नुभयो, त्यसैले त उहाँको यादगारमा यति ठुलो शिवलिङ्ग बनाएका छन् र यति पूजा गर्छन्। त्यसैले अवश्य परमात्मा सत पनि हुनुहुन्छ, चैतन्य पनि हुनुहुन्छ र आनन्द स्वरूप पनि हुनुहुन्छ। अच्छा, ओम शान्ति।